आजको भिडियोमा कक्षा 11 को कम्पल्सरी इङ्ग्लिस बुकमा रहेको ल्याङ्ग्वेज डेभलपमेन्ट सेक्सनबाट युनिट 9 मा democracy and human right chapter रहेको छ र त्यस अन्तर्गत inauguration speech of Nelson Mandela भन्ने टपिक रहेको छ। यसैलाई आजको भिडियोमा नेपालीमा व्याख्या गर्न गइरहेको छु। नेपालीमा बुझेर पढ्दा एकदमै सजिलो हुनुभएको कारणले गर्दा च्याप्टरभित्र भएका सम्पूर्ण कुराहरूलाई नेपालीमा व्याख्या गर्नेछु र त्यसै गरी क्लास 11 को स्टुडेन्टहरूको लागि भिडियो एकदमै महत्त्वपूर्ण भएको कारणले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। Inauguration speech of Nelson Mandela, यो च्याप्टर नेल्सन मण्डेलाको बायोग्राफी र उहाँले दिनुभएको स्पिचको बारेमा हो। उहाँको जन्म सन् 1918 जुलाई महिनाको 18 तारिक र मृत्यु सन् 2013 डिसेम्बर 5 तारिकमा भएको थियो। नेल्सन मण्डेलालाई ब्ल्याक नेसनलिस्ट भनिन्छ र उहाँ साउथ अफ्रिकाको ब्ल्याक कम्युनिटी मध्येबाट पहिलो राष्ट्रपति बन्न सफल हुनुभएको थियो। र नेल्सन मण्डेला साउथ अफ्रिकामा पहिलो राष्ट्रपति बन्नुभन्दा पहिले सबै गोरा जातिका मान्छे मात्र त्यहाँ ठुला ठुला पदमा इन्भल्भ भएका थिए। साउथ अफ्रिकामा काला जातिका पपुलेसन धेरै थियो र गोरा जातिका पपुलेसन कम थियो। काला जातिको पपुलेसन धेरै भए पनि त्यहाँ गोरा जातिका मान्छेहरूले काला जातिका मान्छेहरूलाई शोषण गर्दै आइरहेका थिए। उनीहरूमाथि विभेद गरेका थिए। विभेद केमा गरेका थिए भने उनीहरूको शरीरको रङलाई लिएर शोषण गर्ने गर्थे। त्यसैले साउथ अफ्रिकामा भएका जति पनि काला जातिका मान्छेहरू थिए उनीहरूमाथि शोषण गरिएको थियो। त्यसको विरुद्धमा नेल्सन मण्डेलाले आवाज उठाएका थिए। उनीहरूको हक अधिकार समान रूपमा सबैले बाँच्न पाउनुपर्छ भनेर काला जातिको समुदायबाट नेल्सन मण्डेलाले प्रतिनिधित्व गर्दै आएका थिए। नेल्सन मण्डेला थिम्बु कम्युनिटीबाट बिलङ गर्थे र उहाँको बुवा थिम्बु कम्युनिटीको लिडर हुनुहुन्थ्यो वा भनौँ थिम्बु समुदायको मुखिया हुनुहुन्थ्यो। नेल्सन मण्डेला एउटा राम्रो फ्यामिलीबाट बिलङ गर्नुहुन्थ्यो। उहाँको एजुकेसन पनि राम्रो थियो। उहाँलाई पढाउनको लागि बोर्डिङ स्कुलमा पठाइएको थियो र त्यसपछि हायर स्टडीको लागि साउथ अफ्रिकामा भएको साउथ अफ्रिकन नेटिभ कलेजमा पढ्नुभएको थियो र त्यस कलेजबाट उहाँले ल सब्जेक्ट पढ्नुभएको थियो। आफ्नो पढाइ सकिसकेपछि उहाँ लयर बन्नुभएको थियो र त्यसपछि सन् 1944तिर नेल्सन मण्डेलाले त्यही साउथ अफ्रिकाको पोलिटिकल पार्टी जोइन गर्नुभएको थियो र त्यो पार्टीको नाम के हुन्छ भने अफ्रिकन नेसनल कङ्ग्रेस र यसलाई एएनसी पनि भन्छ। आफ्नो पढाइपछि राजनीतिमा लाग्नुभएको थियो। राजनीतिमा लाग्नुको पछाडि एउटा मात्र उद्देश्य के थियो भने जुन गोरा जातिका मान्छेले काला जातिका मान्छेमाथि शासन गर्दै आएका थिए, आफ्नो हुकुम चलाउँदै आएका थिए, त्यसको विरुद्धमा भएर काला जातिका मान्छेलाई पनि गोरा जातिका मान्छेलाई गर्ने व्यवहार जस्तै गर्नुपर्छ भन्ने आवाजले अघि बढ्दै जानुभएको थियो र यसकै विरुद्धमा विभिन्न कार्यक्रम चलाउँदै जानुभएको थियो र उहाँ अपार्थाइडको विरुद्धमा लड्दै जानुभएको थियो। अपार्थाइड भनेको गोरा जातिले काला जातिमाथि गरेको शासनलाई नै अपार्थाइड भनिन्छ र उहाँले यसैको विरुद्धमा बोल्न सुरु गर्नुभएको थियो। त्यसको एगेन्स्टमा लड्न सुरु गर्नुभयो। उहाँले चाहिँ यसको विरुद्धमा नन भाइलेन्स तरिकाले अगाडि बढ्दै जानुभएको थियो र त्यही लड्ने क्रममा सन् 1962मा नेल्सन मण्डेलालाई साउथ अफ्रिकन पुलिसले एरेस्ट गर्यो। उहाँलाई के को आधारमा एरेस्ट गरिएको थियो भने एएनसी पार्टीमा भएका विभिन्न मान्छेहरूलाई ग्यादर गरेर लडाईँ आन्दोलन गरेको आरोपमा पक्राउ गरिएको थियो र एरेस्ट भइसकेपछि साउथ अफ्रिकाको अदालतले नेल्सन मण्डेलालाई जन्मकैदको सजाय सुनाएको थियो र त्यसपछि के भयो भने व्हाइट गभर्मेन्टको विरुद्धमा र्यालीहरू सुरु हुन थाले। अफ्रिकामा मात्र नभएर अल ओभर the world गभर्मेन्टको विरुद्धमा नेल्सन मण्डेलालाई फ्री गर्नको लागि पुरा विश्वभरि नै फ्री मण्डेला भनेर र्याली सुरु भयो र अफ्रिकामा मात्र नभएर अरू देशहरूमा पनि फ्री मण्डेला भनेर क्याम्पेन सुरु भइसकेपछि त्यहाँको सरकारलाई धेरै ठुलो प्रेसर हुन थाल्यो। तर त्यहाँको सरकारलाई प्रेसर हुनको लागि 27 वर्ष जति लाग्यो। भन्नुको मतलब नेल्सन मण्डेलालाई 27 इयरसम्म त्यहाँको सरकारले जेलमा राख्यो र नेल्सन मण्डेला त्यहाँको जेलमा हुने बेला साउथ अफ्रिकाको प्रेसिडेन्ट एफडब्ल्यू डी क्लर्क थिए र त्यसपछि साउथ अफ्रिकामा विभिन्न समूहहरूको मुभमेन्ट सुरु हुन थाल्यो फ्री मण्डेला भनेर र सन् 1990तिर आएर त्यहाँको प्रेसिडेन्टले नेल्सन मण्डेलालाई जेलबाट रिलिज गर्यो र 27 वर्षको जेलपछि नेल्सन मण्डेला फ्री हुनुभयो। तर जेलबाट रिहा भइसकेपछि पनि आफ्नो प्रोटेस्टलाई कन्टिन्यू दिइराख्नुभयो अपार्थाइडको विरुद्धमा। सन् 1993तिर उहाँलाई नोबेल पिस प्राइजले पुरस्कृत गरियो र सन् 1994तिर त्यहाँ फेरि इलेक्सन सुरु भयो। त्यहाँ प्रजातान्त्रिक चुनावको घोषणा गरिएको थियो र त्यस इलेक्सनमा एएनसी अर्थात् अफ्रिकन नेसनल कङ्ग्रेसले मेजोरिटी ल्यायो। एएनसी पार्टीले इलेक्सन जितिसकेपछि नेल्सन मण्डेलालाई फर्स्ट ब्ल्याक प्रेसिडेन्ट गरायो र उहाँ 1994मा काला जातिको समुदायबाट पहिलो राष्ट्रपति बन्न सफल हुनुभएको थियो र प्रेसिडेन्ट भइसकेपछि त्यसको इनागुरेसन प्रोग्राम वा भनौँ शपथ ग्रहणको कार्यक्रम सन् 1994को मे महिनाको 10 तारिकमा भएको थियो र त्यो प्रोग्राममा 140 भन्दा बढी कन्ट्रीहरूको रिप्रेजेन्टेटिभहरूले पार्टिसिपेट गरेका थिए।
सन् 1994 मे महिनाको 10 तारिकमा भएको त्यो इनागुरेसन प्रोग्राममा साउथ अफ्रिकाले आफ्नो साउथ अफ्रिकाको जनता र पुरा वर्ल्डको रिप्रेजेन्टेटिभलाई धन्यवाद भन्नको लागि र अगाडिको फ्युचर प्लान डिस्कस गर्नको लागि नेल्सन मण्डेलाले दिएको स्पिचलाई अबको यस भिडियोमा भन्नेछु। नेल्सन मण्डेलाले सन् 1994 मे महिनाको 10 तारिकमा प्रेसिडेन्ट भइसकेपछि शपथ ग्रहणको सुरुवात कसरी गर्नुहुन्छ भने त्यो स्पिच प्रोग्राममा विभिन्न कन्ट्रीका रिप्रेजेन्टेटिभ, आफ्नो पार्टीको फ्रेन्ड र अन्य इम्पोर्टेन्ट पर्सनहरूलाई सम्मान गर्दै उहाँको क्याम्पेनलाई सफल बनाउनको लागि गरेको इफोर्टलाई सम्मान गर्दै र अन्य इम्पोर्टेन्ट पर्सनहरूलाई सम्मान गर्दै उहाँको क्याम्पेनलाई सफल बनाउनको लागि गरेको इफोर्टलाई सम्मान गर्दै स्वागत गर्नुहुन्छ। उहाँले के भन्नुहुन्छ भने यो देश अब ह्युमन डिसास्टरबाट मुक्त भएको छ, नयाँ समाजको सुरुवात भएको छ, अब कोही मान्छे बीच भेदभाव हुने छैन, त गोरो रङको त कालो रङको भनेर एकअर्कामा झगडा हुने छैन, हामीले न्याय पाएका छौँ, नयाँ समाजको सुरुवात हुनेछ र अब सबैको समान किसिमले अधिकार सुनिश्चित गरिनेछ भनेर नेल्सन मण्डेलाले आफ्नो शपथ समारोहलाई यसरी सुरुवात गर्नुहुन्छ। र उहाँले आफ्नो नजिकको साथी अथवा भनौँ देशप्रेमीहरूलाई के भन्नुहुन्छ भने मलाई यो भन्नमा कुनै अप्ठ्यारो लागेको छैन कि हामी सबैजना यो देशको माटोसँग कति जोडिएका छौँ। देशप्रतिको मायाले गर्दा नै आज हामी सफल भएका छौँ। देशमा भएको जातीय विभेदलाई अन्त्य गर्न सफल भएका छौँ र सबैले अधिकार पाएका छन्। गोराहरूको गलत आइडियोलोजीले गर्दा जात जाति बीच आएको समस्या अन्त्य भएको छ। आइडियोलोजी भनेको विचारधारा। उहाँले इन्टरनेसनल गेस्टहरू साथसाथै त्यो अभियानमा साथ दिएका साथीहरूलाई धन्यवाद दिनुहुन्छ, किनभने उहाँहरूको साथ र सहयोगले गर्दा नै त्यो भिक्ट्रीले जस्टिस, पिस र ह्युमन डिग्निटी पाएको थियो र शान्तसँग बाँच्न पाएकोमा सबै डिस्टिङ्ग्विस पर्सनहरूलाई धन्यवाद दिनुभएको थियो। र नेल्सन मण्डेलाले अर्को के भन्नुभएको छ भने अब त्यो समय आइसकेको छ जुन यतिका समयसम्म गोराहरूले काला जातिका मान्छेहरूलाई अन्याय गरेका थिए, त्यो अन्यायको जुन घाउ भएको थियो त्यो घाउलाई सन्चो गराउने दिन आइसकेको छ भनेर, मतलब जुन समयमा गोरा जातिका मान्छेहरूले शासन गरेर काला जातिका मान्छेहरूलाई दबाएर राखेका थिए, उनीहरूको हक अधिकारलाई खोसेका थिए, अब त्यो अन्त्य गरेर नयाँ लिबर्टीको सुरुवात गर्नुपर्छ भनेर त्यहाँ भएका सबै दर्शकहरूमाझ आफ्नो भनाइ राख्नुभएको थियो। उहाँले भन्नुहुन्छ कि सबै मान्छेहरूलाई लिबरेट गराउनु छ, स्वतन्त्र गराउनु छ र स्वतन्त्र केमा गराउनु छ भने गरिबीबाट मुक्त र गोराहरूले दिएको दुःखको अन्त्य, जातीय समस्या र अरू नराम्रो कुराहरूबाट जनताहरूलाई मुक्ति दिनु छ। र उहाँले अर्को के भन्नुभएको छ भने मानवताको सम्मान र कुनै प्रकारको डर नहोस् भन्ने खालको सोसाइटी उहाँले निर्माण गर्नुपर्छ भन्नुभएको छ, किनकि धेरै अन्याय अत्याचार भएको थियो कालाहरूमाथि र त्यसको अन्त्य गरेर अब सबैले समान अधिकार पाउनेछन् र धनी र गरिबको विभेदलाई पनि अन्त्य गर्नुपर्छ। र उहाँले के कुरामा जोड दिनुभएको छ भने त्यस्ता व्यक्ति जो देश विदेशमा बसेर आफ्नो जीवनलाई नै सेक्रिफाइस गरेर देश र जनताको अधिकारको लागि लडेर नयाँ प्रजातन्त्र ल्याउनको निमित्त आफ्नो ज्यान बलिदान दिएकाहरूलाई हृदयदेखि नै सम्मान गर्दै उहाँहरूले त्यागलाई धन्यवाद दिनुभएको छ। र अब सबै मिलेर जुन देशमा विध्वंस अथवा अशान्ति, लडाइँ झगडा भएको थियो, अब मेलमिलापको सम्बन्ध राख्दै देशलाई नयाँ ढङ्गले निर्माण गर्नुपर्छ, देशमा सबैलाई सम्मान गर्ने नयाँ नियम कानुन बनाउनुपर्छ र नयाँ समाज स्थापना गर्नुपर्छ भनेर सुझाव दिनुभएको छ। सबै जनताको लागि पहिलो प्राथमिकता भनेको खाना, पानी, लुगा, घर र त्यसपछि समान न्याय र शान्तिका साथ बाँच्न पाउनुपर्छ र कामको पनि उत्तिकै आवश्यकता रहेको छ र यो सबैले समान किसिमले पाउनुपर्छ भन्नुभएको छ। त्यसैले सबैले स्वतन्त्र ढङ्गले बाँच्नुपर्छ र राम्रो कुराको लागि कसैले पनि छेक्दैन। यसरी साउथ अफ्रिकामा जातीय विभेद भइसकेपछि त्यहाँ भएको समस्यालाई आवाजमा उठाउँदै नेल्सन मण्डेला र उहाँ जस्तै देश विदेशमा भएका व्यक्तिहरूले गरेको लामो सङ्घर्षपछिको परिवर्तनले नेल्सन मण्डेला त्यस क्षेत्रको पहिलो ब्ल्याक प्रेसिडेन्ट हुनुभएको थियो र प्रेसिडेन्ट भइसकेपछि इनागुरेसन स्पिच नेल्सन मण्डेलाले दिनुभएको थियो। सो यो भिडियो यति नै थियो। भिडियोले हेल्प गर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला र नेक्स्ट च्याप्टरको लागि वेट गर्नुहोला। छिटै नै अपलोड गर्नेछु, तर आजको लागि भिडियो यति नै। हस्त, धन्यवाद।